आज यस गोर्खा रंगमञ्च भवनमा 35औं नेपाली भाषा मान्यता दिवसमा केही थोक अघि एउटा विधायकको तौरमा राख्नु अघि आजको यस सभाको सभापति महोदय गोकुल सिन्हा सर अध्यक्षको अनुमति लिन चाहन्छु। साथै आज यस कार्यक्रमलाई उहाँको पहलमा यो कार्यक्रम आज सम्भव थिएन। यसोस्ले गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष श्रीमान विमल गुरुङज्यू, साथै अन्य राज्यबाट आउनुभएका भाषा सम्बन्धित, कला सम्बन्धित, चाहे त्यो नृत्य होस्, कला होस्, धेरै राज्यबाट आउनुभएका विशिष्टगण, साथै गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति लगायत सम्पूर्ण पार्टीका आफ्ना समष्टि प्रतिनिधिगण र साथै गोर्खा जनमुक्ति मोर्चा परिवारलाई आज यस कार्यक्रममा आउँदै एउटा विधायकको तौरमा तपाईँलाई आज भाषाले मान्यता पाएको दिनमा सबैलाई शुभकामना दिन चाहन्छु। 1992 सालमा हाम्रो अग्रजहरूले जब भारतको आठौँ अनुसूचीमा यो भाषाले मान्यता पाउनको निम्ति उहाँको जुन सङ्घर्ष थियो, त्यो सङ्घर्षलाई पनि आज विधायकको तौरमा सम्झन चाहन्छु र उहाँलाई पनि यस डायसबाट अग्रिम शुभकामना दिन चाहन्छौँ। यदि आज उहाँको एकताले उहाँ एकजुट भएर चाहे कुनै राज्यको किन नहोस्, पारी सिक्किम राज्यदेखिको लिएर आज बेङ्गलको, दार्जिलिङको, आसामको, उत्तराखण्डको धेरै अन्य प्रान्तबाट एकजुट भएर यदि यो भाषाको जुन सङ्घर्ष थियो, यो सङ्घर्षमा एकजुट नभएको भए हामी 1992 सालमा जुन आज भाषाको 35औं मान्यता दिवस हामी मनाउँदैछौँ, त्यो सायद सम्भव थिएन। र यस चोटि 35औं यो जुन मान्यता दिवस छ, आज सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा परिवार साथै विधायकको तौरमा उहाँलाई नमन गर्न चाहन्छु। र एउटा भाषा विषय लिएर आज यो परिवारलाई एउटा विधायकको तौरमा म एउटा साधारण गोर्खा जनमुक्ति मोर्चाको कार्यकर्ता आजभन्दा 3 महिना अघि यही भाषा, यही क्षेत्र, यही पहाड, यही तराई, यो दोष, यो उद्देश्यलाई लिएर गरिएको यो राजनीतिले आज तपाईँहरूको माया मोहले, आज तपाईँहरूको जुन साथ र सहयोगले आज विधायक आज एक एकवटा विशेष गरी दार्जिलिङ क्षेत्रमा जुन आज पनि म ऋणी ठान्छु सम्पूर्ण ती भोटर्सहरूलाई। म यता आज विधायकको तौरमा भन्दा पनि ज्यादा एउटा गोर्खा जनमुक्ति मोर्चा परिवारको एउटा सदस्यको हैसियतले समग्र गोर्खा जनमुक्ति मोर्चा परिवार साथै अन्य राजनीतिक दल पहाड तराई डुवर्सलाई आजको दिनसम्म सङ्घर्ष गरेर यो जाति मात्र होइन, यो क्षेत्र पनि बाँच्नुपर्छ भनेर त्यो उद्देश्य पुगेको राजनीतिक दलहरूलाई म एउटा विधायकको तौरमा सम्पूर्णलाई फेरि पनि हाम्रो विगतका पूर्वजहरूले जसरी आज भाषालाई मान्यता दिलाउनको निम्ति एकजुट भएका थिए, आज फेरि पनि यस्तै समयहरू, यस्तै लक्षणहरू देखा परिरहेछ। र सम्पूर्णलाई आज पहाड तराई डुवर्समा भएका जति पनि भारतीय नेपालीहरू छन्, ती समग्रलाई यो समय, यो राज्य, केन्द्र र यहाँ क्षेत्रीय आज जति पनि हामी बसोबासो गर्ने, आज जति पनि हामी नेपाली भाषाहरू छौँ, सम्पूर्णलाई एकजुट भएर यो समय हामीले एकअर्कालाई दोषारोपण, एकअर्कालाई निचा देखाउनेपन यो समय होइन। यो समय जसरी 1992 सालमा एकजुट भएर हाम्रो अग्रजहरूले भाषाले मान्यता पाउनको निम्ति जसरी एकजुट भएर सङ्घर्ष गरेका थिए, त्यो सङ्घर्ष गर्ने फेरि पनि एउटा समय हो। भाषाले मान्यता पाएको 35औं वर्ष भए तापनि राजनीति न्याय पाउनु अझै पनि एउटा सङ्घर्ष छ भन्ने एउटा विधायकको तौरमा भन्नु चाहन्छु। यसोसले सम्पूर्णलाई फेरि पनि बितेका हाम्रो अग्रजले देखाएको त्यो बाटोमा फेरि पनि हाम्रो सम्पूर्ण नेतृत्व एउटा मञ्चमा आएर आउने दिनको पहाड तराई डुवर्सको सङ्घर्षमा एकजुट हुन्छ भन्ने मैले आशा राखेको छु। र यो आशा र यो विश्वास वर्तमान भएको सरकार भारतीय जनता पार्टी, जुन पार्टीको आज म विधायक छु, त्यो पार्टीमाथि पनि हामीलाई विश्वास छ। यसोसले गर्दा होला 2009 सालदेखिको तपाईँ हामी लागि परेको थियौँ कि एउटा नयाँ सरकारले यो राज्यमा पनि आएर यो राज्य साथै पहाडमा बसोबासो गर्ने, तराईमा र साथै डुवर्समा बसेको गोर्खालाई न्याय दिन्छ भन्ने त्यो हेतुले आजको दिनसम्म हामी सङ्घर्ष गरेको समय आज समय अनुकूल छ र त्यो अनुकूल समय बनेको खण्डमा आज सम्पूर्ण पहाड तराई डुवर्सको नेतृत्वलाई कुनै पनि राजनीतिक दलको किन नहोस् सम्पूर्णलाई एकजुट फेरि पनि हुने म आह्वान गर्न चाहन्छु। र एउटा विधायकको तौरमा या जति पनि अगाडि बसेको मञ्चमा विशिष्ट अतिथिगणको अगाडि साह्रै ठुलो ठुलो कुरोहरू हाँक्नु छैन, किनभने एउटा पार्टीको साधारण कार्यकर्ताले आज यो जुन मञ्च पाएको छ, चाहे यो देशको लोकतन्त्र गणतन्त्र को यो नै एउटा खासियत छ कि एउटा साधारण कार्यकर्ताले आज यो मञ्चमा आज तपाईँलाई भाषा सम्बन्धी केही थोक भन्ने एउटा मैले मौका पाएको छु। र यो मौका पाएको खण्डमा आज जति पनि विशिष्ट गर्नुहरू छ जो भाषा सम्बन्धी होस्, उहाँले गरेको सङ्घर्षमा उहाँलाई नागेर कुनै ठुलो काम र कार्य र भन्नु केही छैन। तथापि एउटा कार्यकर्ताले एउटा कार्यकर्ताको हैसियतले जब तपाईँलाई हामीले मञ्चमा देख्थ्यौँ, भाषा चाहे हाम्रो भाषा विषय लिएर होस् या कुनै पनि हाम्रो जातीय पोसाकदेखिको लिएर जातीय सङ्घर्षको कुरा हामी यसरी डाइसमा सुन्ने गर्थ्यौँ। एकमात्र कार्यकर्तालाई लागेको चाहिँ यो सम्पूर्ण जतिले पनि आज भाषा सम्बन्धी, पोसाक सम्बन्धी, जातीय सङ्घर्ष गर्नेले जति पनि माइक पाएर आज जति नै ठुलो कुरा हाँके तापनि जबसम्म नेतृत्वहरू एक र डल्लो पर्दैन तबसम्म यो सङ्घर्ष अझै अधुरो रहन्छ भन्ने एउटा विधायकको भनाइ छ। र एउटा विधायकले त्यो अधिकार र एउटा हकले पनि म एउटा भन्न चाहन्छु, जबसम्म तपाईँ हामीमा यो भाषाप्रतिको एउटा माया र सम्मान हुँदैन तबसम्म यो जातिले केही न्याय पाउँछ जस्तो मलाई लाग्दैन। हामीले धेरै बङ्गालमा पनि बङ्गालीहरूबाट जहिले पनि दुश्मनी भावनाले हेर्छौँ, तर सिक्नुपर्ने कुरो कहीँ कतै त्यही समुदायबाट पनि हुन्छ। यदि बङ्गालीकोमा त्यो बङ्गालीपना नभएको भए, त्यो भाषा सम्बन्धी उहाँहरूकोमा एकजुट कुनै पनि नेतृत्व नभएको भए सायद रविन्द्रनाथ टेगोरले लिटरेचरमा नोबेल पिस प्राइज पाउँदैन थियो होला जस्तो लाग्छ। र उहाँकोबाट सिक्नुपर्ने कुरो हाम्रो लडाइँ बङ्गाली समुदायसँग होइन, तर त्यो समुदायले चलाएको त्यो सरकारसँग हो। त्यो सरकारलाई कहीँ न कहीँ तपाईँ हामीले एकजुट भएर जबसम्म हामीले हाम्रो भाषालाई, हाम्रो पोसाकलाई, खानपानलाई जबसम्म हामीले हाम्रै नेतृत्वलाई सम्मान गर्नु जान्दैनौँ, जुन संस्कार हामीले नेपाली भाषाबाट हामीले एकअर्कालाई सम्मान गर्ने हाम्रो एउटा जुन प्रथा छ, यो प्रथालाई जबसम्म सम्मान गरेर जबसम्म हामी अगाडि बढाउँदैनौँ, सानोले ठुलोलाई जबसम्म हामीले सम्मान गर्नु, चाहे त्यो कुनै पनि राजनीतिक दलको कुरो किन नहोस्, जबसम्म हामीले सम्मान गर्नु जान्दैनौँ आफ्नै जातिको नेतृत्वहरू, आफ्नै ठुला ठालाहरूलाई, तबसम्म यो जातिले न्याय साह्रै पाउँछ जस्तो एउटा विधायकको तौरमा लाग्दैन। यसोसले सम्पूर्ण आउने भावी पिँढीलाई, जसलाई हामी जेनजी भन्दैछौँ, त्यो जेनजीलाई आह्वान छ एउटा विधायकको तौरमा, र यो विधायकको तौरमा मात्र होइन, तपाईँ जस्तै सङ्घर्ष गरेर त्यो उमेरदेखि एउटा पार्टीमा कुनै पनि दल नबदलिकन आजको दिनसम्म यो पार्टीले दिएको न्याय, पार्टीले बोकेको उद्देश्यलाई आजको दिनसम्म बोकिरहेको छौँ। र त्यो बोकेको एकमात्र उद्देश्य हो, कसैलाई गलत संस्कार दिनु छैन हामीलाई। आज तपाईँहरूको मायाले गर्दा एउटा विधायक भए, विधायक भएर पनि म आज तपाईँलाई त्यही संस्कार दिन चाहन्छु जे सिक मैले आज पार्टीबाट पाएको छु। कमसेकम एउटाले अर्कालाई सम्मान गर्नु सिकौँ जेनजी भाइहरू। आज हामी निर्धक्क अलग राज्य गोर्खाल्यान्डको कुरा गर्छौँ। म यही मञ्चबाट पनि एउटा विधायकको तौरमा हाम्रो पनि माग अलग राज्य गोर्खाल्यान्ड नै हो। यहाँ कुनै पनि यस्तो व्यक्ति छैन पहाड तराई डुवर्समा जसले अलग राज्य कुरा गर्दैन।
तर अलग राज्य गोर्खाल्यान्ड कुरा गर्नुको लागि कमसेकम अलग राज्यमा बस्ने आफूभन्दा ठुला ठालालाई इज्जत र सम्मान गर्न सिकौँ भन्ने म निवेदन गर्न चाहन्छु। यस्तो राज्यमा हामीलाई बस्नु छैन। यदि भोलि अलग राज्य भयो भने पनि यस्तो राज्य के राज्य जब आफूले आफ्नै पुस्तालाई गाली गर्ने राज्यमा हामीलाई बस्नु छैन। यस्तो राज्य कस्तो राज्य, आफ्नै सन्तान हो भले त्यो अर्कै पार्टीका भए तापनि हाम्रो विचार नमिल्ला, तर विचार मिलेन भन्दैमा त्यो कुसंस्कार हुनु कतै पनि नदिउँ त्यो जेनजी भाइहरूलाई भन्ने म आफ्ना दौतरे आज जति पनि दाजुभाइहरू छ उहाँलाई पनि निवेदन गर्न चाहन्छु। यसोसले धेरै लामो समय लिनु चाहन्न। सङ्घर्ष अझै बाँकी छ। सङ्घर्ष बाँकी हुनुको कारणले एकमात्र हाम्रो नेपालीले जानेको, हामीले चाहेको र हाम्रोमा भएको पुँजी भनौँ हाम्रो एकता हो। यो एकता जबसम्म हाम्रो रहन्छ र मात्र हामीले आफ्नो राजनीतिक सङ्घर्षमा हामीले न्याय पाउँछौँ भन्ने त्यो विश्वास छ। यसोसले आज 2017 को त्यो दिनहरू सम्झना आयो। विगतको सरकारले यही गोर्खा रंगमञ्च भवनमा जब भाषाप्रति एउटा अतिक्रमण गर्ने एउटा जब पूर्व सरकारले जब एउटा निर्देश दिएपछि यही हलबाट एउटा 2017 को एउटा 105 दिनको लामो सङ्घर्ष यात्रा तय भएको हो। र यही हलमा फेरि पनि तपाईँले चुनेको विधायकले यही हलको माथिल्लो तलामा एउटा अफिस लिएर फेरि पनि गोर्खा जनमुक्ति मोर्चाले आज 20 अगस्त 2026 को दिन भाषा सम्बन्धी एउटा कार्यक्रम राखेका छौँ। यही 20 तारिकको उता हामीले फेरि पनि विगतमा जति पनि सरकारले गरेको थिचोमिचो छ यो जातिलाई आज दिनको उपरान्त एउटा नयाँ सङ्घर्ष, नयाँ यात्रा तय गरौँ, ताकि आफ्नो मान्छेलाई आफ्नो राखेर सरकारसँग हामीले हाम्रो मागहरू, हाम्रो हक र अधिकारको निम्ति एकजुट भएर लडौँ भन्ने आह्वान राख्दै सम्पूर्णमा जय गोर्खा, जय गोर्खाल्यान्ड।